एउटा सिंहासनको राजा थियो अरे, अनि ऊ अनम्यारिड भएको गर्दा उसको साथी थियो अरे, खुब मिल्ने। अनि ऊ सबै कुरोमा सहभागितामा उसलाई लाने, सबै मोज मस्ती देखेको। अनि उसको साथीलाई चाहिँ त्यो सिंहासनमा बस्न लोभ लाग्यो अरे क्या। अनि उसले एउटा षड्यन्त्र रच्यो अरे, अब यसलाई बिरामी गर्छु, यसलाई नराम्रो पोइजनहरू खुवाएर बिरामी गरेर गद्दी खोज्छु भन्ने त्यसले षड्यन्त्र गरेर साथीलाई दबाई खुवाएर बिस्तारै बिस्तारै बिमारी हुने अवस्था पऱ्यो। अनि साथीले भनेर म अब सक्दिनँ सिंहासन चलाउनु, मेरो बदली मेरो मित्रले चलाउँछ भनेर त्यसलाई ह्यान्डओभर गरायो अरे। सबैजनाको सरसल्लाह अनुसार उसलाई राजा बनाइदियो। बनाएपछि गद्दीमा बसेपछि उसकोमा अहङ्कार आएर सिंहासनको सम्पत्तिदेखि लिएर सबै कुरो तुर्दै तुर्दै मोज मस्तीहरू गर्नु थाल्यो अरे। अनि आफ्नो सेनापतिहरूलाई पनि जनतालाई पनि उसले पुरा डग्नु थाल्यो अरे। अनि आफ्नो क्षमताहरू गुमाउँदै गुमाउँदै हरेक कुरो त्याग्नु थाल्यो अरे क्या, आफ्नो मस्तमा भयो अरे। अनि एक दिन सम्पूर्ण त्यहाँको सेनापतिहरूले, त्यहाँको जनताले सोचे अरे यो किन यस्तो भयो भनेर राजालाई बुझ्नु जाँदा राजालाई दिने बिमारीको दबाई त उसले त पोइजन दिइरहेको थियो अरे। अनि उनीहरूलाई थाहा पाएर पश्चात सम्पूर्ण जनता एक साथमा आएर चाहिँ एउटा भोइस बनाएर चाहिँ त्यो मित्रले जसले राजालाई बिरामी अवस्था पारेर मार्ने अवस्था षड्यन्त्र गरेको थियो त्यसको पोलचाल पाएर चाहिँ सबैजना मिलेर त्यसलाई सजाय दिएर फेरि पूर्ण आफ्नो राजालाई नै उनीहरूले स्थापना गरे अरे। अनि त्यो गद्दारलाई चाहिँ सजाय दियो। फेरि मैले कुरा किन भने तपाईँलाई थाहा छ, 1986को आन्दोलन पश्चात दार्जिलिङ पहाडले एउटा डिजिएचसी भन्ने व्यवस्था थापेको थियो, जसमा दार्जिलिङको आफ्नै अटोनोमस थियो। अर्थात् यहाँको शासकलाई पनि हामी लगभग एउटा राजाको रूपमा हेर्न सक्थ्यौँ त्यस समय त्यस्ता। अनि उहाँले पहाडलाई, उहाँको जनतालाई भनौँ खुसी राखेको थियो। हाम्रो मानिसहरूलाई लगभग अस्थायी कर्मचारीको रूपमा 8,500 जना जनतालाई उहाँले नोकरी दिएको थियो। टुरिज्म राम्रो थियो, हेल्थ डिपार्टमेन्ट राम्रो थियो, टुरिस्टहरू धेरै मात्रामा आउँथ्यो, बाटोघाटो त्यस्ता भनौँ भने राम्रो पनि थियो। नयाँ नयाँ धेरै कुराहरू उहाँले कम बजेट पनि दार्जिलिङ पहाडलाई खुसीसँग राखेको थियो। लगभग भनौँ भने हाम्रो क्षेत्रदेखि बाहिर मानिसहरू साह्रो बेसी पलायन पनि हुन्थेन। एजुकेसन सिस्टम खुब राम्रो थियो, हाम्रो हेल्थ सिस्टम धेरै मात्रामा राम्रो थियो, खोलाहरूमा रोयल्टी चल्थ्यो, घाट चल्थ्यो, सेल्फ रेभिन्यू हाम्रोमा थियो, सबै व्यवस्था व्यवस्थित थियो। 2007को आन्दोलन पश्चात पनि लगभग पहाड त्योदेखि अलिकति कम्ती भयो होला, तर पनि त्यो लेभल घटेको हामीले महसुस गरेको थिएनौँ। तर 2017देखिको त भनौँ भने शासकलाई मैले पनि त्यस समय भन्नुहुन्छ राजा भनेकै हो। अनि हामीले हिजोदेखि देखिरहेकोले गर्दाखेरि सबै सिंहासनको सबभन्दा प्रमुखलाई राजा भन्दै गरेको अवस्थामा मैले पनि राजा भनेको हो त्यस समय। तर वर्तमानमा चाहिँ के भयो भन्दा नि, त्यही अटोनोमसमा त्यही सिंहासनमा बसेको राजा चाहिँ दोबारा साथी राजा भएको चाहिँ सबै कुरो नष्ट गर्दै तुर्दै गरेको आएदेखि तपाईँ हामीलाई अनुभव हुनुपर्छ। सालुगढादेखि लिएर दार्जिलिङ मोडदेखि लिएर मटिगढादेखि लिएर नक्सलबाडीसम्म हाम्रो दार्जिलिङको एउटा अलग्गै इज्जत थियो, मान सम्मान थियो, त्यो हाम्रो क्षेत्र भनेर हामीले अधिकारले हामीले चलाएको देखेका थियौँ। तर वर्तमानमा हेरौँ भने हाम्रो केही पनि चल्दैन हिजो आज। त्यो क्षेत्र घटेर कहाँ माथि सिमलबाडी आइसकिसकेको छ, कोही क्षेत्र चाहिँ खप्रेलको तरन्जबाडी आइसकेको छ, सालुगढा छोड्नुहोस् कालीझोडा पुगिसकेको छ, नक्सलबाडी बदली पानीघाटा आइपुगिसकेको छ। यो विडम्बना हो कि हाम्रो ममता हो, ठुलो प्रश्न हो। त्यही शासकलाई भेट्न पहिला राज्यको मुख्यमन्त्रीहरू आउँदा फेरि अनुमति लिनुपर्ने अवस्थाको थियो पहाड। तर अहिले हाम्रो यस क्षेत्रमा आएर शासकलाई धकेल्दै राखेको हुन्छ उसको सेक्युरिटीहरूले। यो कस्तो विडम्बना हो। हाम्रो अधिकार गुमाउँदैछु, हाम्रो अस्थायी कर्मचारीहरू घटेर 2400 पुगिसकेको छ, त्यो रिक्त पदहरूमा नियुक्तिसम्म गर्ने क्षमता छैन हाम्रोमा। हाम्रो टुरिज्महरूको अवस्था जीर्ण भइसक्यो, तुर्ने अवस्था भइसकिसक्यो। हाम्रो हेल्थ डिपार्टमेन्ट कोल्याप्स भइसकिसक्यो, हाम्रो एजुकेसन सिस्टम कोल्याप्स भइसकिसक्यो, मजदुरहरूको निम्ति बोल्ने कोही छैन। चिया श्रमिकहरू, जुन चिया श्रमिकले दार्जिलिङको एउटा अलग्ग छाप बोकेको छ, त्यसको अवस्था जीर्ण भइसकिसक्यो। अब के गर्ने सम्पूर्ण पहाड? अब ती राजा जसले सबै कुरो तुरिरहेको, जसले सबै कुरो नष्ट गरिरहेको, जसले सरकारको आडमा हाम्रो मानिसहरूलाई दबाउन खोजिरहेको, बोल्नेहरूलाई केस दिइरहेको, पत्रकारहरूलाई कुटिरहेको अवस्थामा के गोर्खा जाति, साथै युवा, साथै नारी, साथै जेनजी पनि अब चुलाएर बस्ने ठुलो चुनौती छ। समय अनुरूप अब पहाडले बुझिसकेको छ, यो नष्ट गर्ने व्यक्ति हो, यो पहाड तुर्ने व्यक्ति भनेर हामी जानेपछि हामी चुप लाग्ने होइन। उहाँलाई अब चुनौतीको साथमा सम्पूर्ण पहाड अघि आएर उहाँलाई सत्ताबाट चित गर्ने र उसको राजाको राजगद्दी खोज्ने समय आएको छ मलाई लाग्छ। गाह्रो कुरा होला, कतिजनालाई साह्रो पनि लाग्दो होला बिचराहरूको, यही राजगद्दीको आडबाट कतिजना घर चल्दै होला, कतिजनाले दुई पैसा पाउँदै होला। तर हेर्नुहोस्, म युवा साथीभाइहरूलाई भन्न चाहन्छु, वर्तमानमा विश्वको सबसे शक्तिशाली राजनीतिक पार्टी भारतीय जनता पार्टीले पनि उनीहरूको राष्ट्रिय अध्यक्ष एउटा युवालाई बनाउने स्थिति आइसकिसकेको छ। अब हामी युवाहरू चाहिँ राजनीतिमा दलाल भएर नबसौँ।
राजनीतिमा युवाहरूलाई नै दुई पैसाको आलासमा गाली गर्ने वातावरण नबनाऊ, अब हामी छोड्नुपर्छ। युवाले युवालाई तान्ने, युवाले युवालाई अगाडि बढाएर पहाड बनिन आवश्यकता छ, पहाड बच्न आवश्यकता छ, चिया श्रमिकहरूको अधिकार दिलाउन आवश्यकता छ, रोजगार वृद्धि गर्न आवश्यकता छ, खोलामा खटी खाने मजदुरहरूको लागि रोजगारी पनि स्थापना गर्न आवश्यकता छ। शिक्षित बेरोजगार जो रात दिन आफ्नो गाउँठाउँ छोडेर पलायन भएछ उनीहरूलाई आफ्नो ठाउँमा ल्याएर पुनर्स्थापना गर्न आवश्यकता छ। हाम्रो हेल्थ डिपार्टमेन्टलाई राम्रो बनाउन आवश्यकता छ। हाम्रो क्षेत्रमै नै एउटा राम्रो ठुलो सरकारी हस्पिटल बनाउन आवश्यकता छ। एम्स जस्तो अस्पताल हाम्रो क्षेत्रमा ल्याउन आवश्यकता छ। हाम्रो एजुकेसन सिस्टमलाई राम्रो बनाउन आवश्यकता छ। हाम्रो गोर्खा जातिहरूले सिलगढीमा हेपिरहेको अवस्थालाई अब रोक्न आवश्यकता छ। नभुल्नुहोस्, हामी गोर्खा हौँ। अनि आज ती राजा जसले नष्ट गर्छ, जसले सबै कुरो तुर्छ, ती राजालाई सम्पूर्ण जनताले उसको चौकी खोज्ने बेला आएको छ। उसलाई त्यो चौकीमा बस्ने अधिकार छैन भनेर प्रमाण गर्ने समय आएको छ। हामी भन्छौँ अबको समय युवाको। अब युवाहरू, शिक्षित युवाहरू, सक्षम युवाहरू, अब आपसमा हामी लडाइँ परिरहेर होइन, यो एउटा युवाले अर्को युवालाई तुच्छ देखाएर होइन, एउटा युवाले अर्को युवालाई गाली गरेर होइन, हरेक युवा, एक एकजना युवा अब अघि आएर यो परिस्थितिमा पहाड जोग्याउन आवश्यकता छ। जसरी त्यो सम्पूर्ण सिंहासनको अधिकारीदेखि लिएर जनता सबै अघि आएर त्यो सिंहासनलाई जोगाएको छ, अब पहाडको सम्पूर्ण जनता पनि विभिन्न प्रकारको लोभ लालचहरू त्यागेर निस्वार्थ भावनामा पहाडको हितको निम्ति, गोर्खाको हितको निम्ति सोचेर अघि आएर पहाड जोग्याउन आवश्यकता छ। अनि नभुल्नुहोस्, 26को चुनाव मुखमा छ। फेरि ती एजेन्टहरू, ती दलालहरू विभिन्न प्रकारको झुक्काउने योजनाहरू, प्याकेज लिएर हामीलाई ढाँट्न, लुट्न, हाम्रो अधिकार खोज्न, हाम्रो क्षमता खोज्न आउँदैछ। युवाहरू अब निस्किन नडराउनुहोस्। हामी सम्पूर्ण युवाहरू साथै सम्पूर्ण पहाड होसियार बसौँ।